पत्रकार महासंघ अर्घाखाँचीका पूर्व सभापति मिनबहादुर रिजालको सक्रियता सन्धिखर्क नगरपालिका वडा नम्बर 4 मङ्गलामा बैकुण्ठपुरी संग्रहालय स्थापना भएको हो। संग्रहालयमा लोप हुने अवस्थामा रहेका पुराना भाँडाकुँडा तथा प्रयोग गर्ने सामानहरू राखिएको छ। बाबु बाजेले प्रयोग गरेका तर अहिलेका पुस्ताले नदेखेका सामग्रीहरू उक्त संग्रहालयमा राखिएको र लोप हुन थालेको र भावी पुस्तालाई जानकारी दिने उद्देश्य रहेको रिजालको भनाइ छ।
नयाँ पुस्तामा हस्तान्तरण हुने जस्तो सम्भावना देखिएन र हाम्रा यिनी पुर्खाहरूले आर्जेका चिज, सिप, ज्ञान यो सबै लोप भएर जाने जस्तो महसुस गरेर हाम्रा पुर्खाहरूले निर्माण गरेका र प्रयोग गरेका चिजहरूलाई सङ्कलन गरेर भावी पुस्तामा हस्तान्तरण गर्ने हेतुले मैले यो कार्यक्रमको सञ्चालन गर्न सुरु गरेको हुँ।
संग्रहालयमा कपडा राख्ने काठको मधुस, घिउ राख्ने हर्पे, तेल राख्ने चौठी, मोही पार्ने काठको ठेकी, मदानी, दही जमाउने काठको औरी राखिएको छ। त्यसैगरी उखु पेल्ने काठको कोल, तेल पोल्ने काठको कोल, धान कुट्ने ढिकी, मकै पिस्ने जातो, खेतबारी जोत्ने हलो, असारमा हिलोमा लगाइने खोक, काठको दुध निकाल्ने डाडु, काठका चम्चा लगायतका वस्तुहरू संग्रहालयको मुख्य आकर्षणको रूपमा रहेका छन्। संग्रहालयको उद्घाटन गर्दै प्रदेश नम्बर 5 का सामाजिक विकास मन्त्री सुदर्शन बरालले लोप हुन लागेका पुराना कला जोगाउन प्रदेश सरकारले सहयोग गर्ने बताए।
सङ्ग्रहालय मात्र नरहेर यस क्षेत्रकै पर्यटकीय, सामाजिक, सांस्कृतिक, आर्थिक गतिविधिको केन्द्रको रूपमा सङ्ग्रहालय विकसित होस्।
संग्रहालयमा पानी आउँदा ओढ्ने सिउ, धर्मशालामा राखिएको घैँटो, भजनमा गाउने खैजडी, डाला, सुप, तमाखु खान प्रयोग गरिने हुक्का, चिलिम, पुराना टेप रेकर्ड, भोटे ताल्चा, दाउ, बाँसको काइँयो लगायतका थुप्रै वस्तुहरू राखिएका छन्। प्रेमनारायण आचार्य, अर्घाखाँची।